पक्र्यो भने उहाँहरूलाई निकाल्दैन तुरुन्तै।
यो सरकारलाई हामी राजिनामा अहिले माग गर्दछौँ। यो गृहमन्त्री राजिनामा दे।
उहाँहरूलाई
जबरजस्ती गर्दै हाम्रो संवेदनशील अङ्गमा हात हालेको छ पुलिसले।
निकाल्दैन।
पुलिस बलात्कारी हो, पुलिस बलात्कारी हो र मेरो संवेदनशील अङ्गमा हात हाल्ने महिला पुलिसले नसमात्ने। पुलिस आएर, जेन्ट्स पुलिस आएर महिलाको संवेदनशील अङ्गमा हात हाल्ने। म यो कुरा भन्छु किशोरी कार्कीले राइट गरेको पुलिसले हानेर।
हामी अशक्त छौँ, त्यही भएर हामीलाई समातेर लिएर गएको, यति मात्रै बुझिराख्नु।
यो सरकारलाई हामी राजिनामा अहिले माग गर्दछौँ। यो गृहमन्त्री राजिनामा दे। कुनै पनि भ्रष्टाचारीलाई कारवाही हुन सकेको छैन। कोभिडको भ्रष्टाचारीलाई, यो पोखराको भ्रष्टाचारीलाई, सबैको भ्रष्टाचारीलाई अहिलेसम्म कारवाही हुन सकेको छैन। यो सरकार मात्र चुनाव फोकस गरेछ। चुनाव 20 अर्ब रुपियाँ कहाँबाट आउँछ नेपालीहरूको खर्च? यो सरकार निकम्मा सरकार हो, राजीनामा दिनुपर्छ। गृहमन्त्री नालायक हो।
सुशिला कार्की राजीनामा दे। किन उठाउँदैन? तपाईँहरूको दमनले रोकिन्छ जस्तो लाग्छ? के?
दाजु त्यस्तो नगर है, किन चाहिँ मुर्दाबादै भन्नु पर्ने।
दिएको छ भने तपाईँहरू कार्यक्रम गर्न पाउनुहुनेछ, अन्यथा तपाईँहरूले पाउनुहुने छैन। तपाईँ अनावश्यक भिडभाड पनि सडक पेटीमा नगरिदिनु होला। सडक पेटीमा अनावश्यक भिडभाड नगरिदिनु होला। तपाईँलाई कुनै पनि सार्वजनिक स्थानमा कार्यक्रम गर्नुपर्ने स्थानीय प्रशासनको अनुमति लिएर मात्रै गर्नुपर्नेछ। तसर्थ तपाईँहरू अनुमति नलिई कोही उपस्थित हुनुभएको छ भने तपाईँहरू साइड राखिदिनु होला।
जसरी भाद्र 23 र 24 जसरी आन्दोलन भएको थियो, जसरी हाम्रा दाजुभाइहरूले गोली खाएका थिए, त्यो जेन्जीका नाममा बनेको सरकार सुशिला कार्की सरकारले ती 3 महिना भइसक्दा पनि कुनै पनि काम नगरेको, हत्यारालाई कारवाही नगरेको, भ्रष्टहरूलाई कुनै पनि कारवाही नगरेको र हाम्रा माग पुरा नभएको कारणले ती मागहरू पुरा नभइरहँदा सुशिला कार्कीले हाम्रो बलिदानमाथि रगतमाथि खेलिरहँदा सुशिला कार्कीको औचित्य समाप्त भयो र हाम्रा मागहरू कुनै पनि पुरा भएनन् भनेर हामी सडकमा आएका हौँ। र सुशिला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। सुशिला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशिला कार्कीहरूले अब जेन्जीले नेतृत्व लिन तयार छन् र अब सर्वपक्षीय सरकारको माध्यमबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेन्जीहरूलाई गोली हान्नुपर्छ अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्या हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशिला कार्कीहरूले जेन्जीका नाममा राज्य दोहन गरिरहेका छन्। व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेन्जीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशिला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेन्जी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिने छन्। र जेन्जीको आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भनेको तपाईँले सरकारले बनाउनु भयो, तर तपाईँले भन्नुहुन्छ सरकार गरेन यो सरकारले।
यो सरकार जेन्जीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै यदि जेन्जीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नु पर्थ्यो। खै।
अनि अब अस्ति त्यत्रो जेन्जीहरू बित्नुभयो, हामी त्यस्तै भाइ बहिनीहरू बित्नुभयो, उहाँहरूको अब डिमान्ड पुरा, हामीले मागेको डिमान्ड पुरा भएन भने उहाँहरू मरेको पनि अब केही उहाँहरूको आत्माले पनि त शान्ति पाउँदैन नि त।